यति बेला पैसाले छेकिन्छ, नाङ्लोमा त स्याउ मात्रै देखिन्छ।
यस्तो ठाउँमा किन मन दुख्ने छ, हामीले आँट्या सबै काम पुग्ने छ।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण।
ए अघिदेखि खै किन किन पृथ्वी दाइ नाचेकै देखि, खै किन किन पृथ्वी दाइ नाचेकै देखि। ए दक्षिणाको बगाइदेऊ बाढी, हेम गुरुङ दाई किन हो पछाडि? दक्षिणाको बगाइदेऊ बाढी, हेम गुरुङ दाई किन हो पछाडि? ए पृथ्वी दाईलाई सबैले जानिन्छ, चेक काटेर दिए नि मानिन्छ। पृथ्वी दाईलाई सबैले जानिन्छ, चेक काटेर दिए नि मानिन्छ।
दर्शक पनि यतिखेर आर्टिस्ट खबरको टिम हिमालय होटलमा आइपुगेका छौँ। शुभ दीपावली सुरु भइसकेको छ। भर्खर मात्र अहिले तपाईँले ब्याकग्राउन्डमा सुनिरहनु भएको छ देउसी भैलो अहिले यहाँ भइरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सम्पूर्ण सदस्य पदाधिकारीहरू अहिले यहाँ देउसी भैलो खेलिरहनु भएको छ। यहाँ खुमन अधिकारीले भट्ट्याउँदै गर्दा धेरै गायक गायिका मोडलहरू नाचिरहनु भएको छ।
हुन त हामीले हजुरहरूलाई के नै आशिक दिन सक्छौँ, सानो आशिक ठुलो सम्झी, ठुलो सम्झी, खुसी मानी, खुसी भई हामीहरूलाई, हामीहरूले केही नजाने, क्षमा दिनु, खुसी रहनु, खुसी रहनु।
यहाँ शङ्कर विशीले चार मोडललाई एकैचोटि नचाइरहेका छन्। चर्चित गायक पशुपति शर्माले भट्टाइरहेका छन्, अन्य गीत गाइरहेका छन्। खुमन अधिकारी, त्यसै गरी बद्री पङ्गेनी, रमेश राज भट्टराई लगायतका धेरै कलाकारहरू यहाँ आउनुभएको छ। हामीसँगै रहनुहोला, पुरा भिडियो हेर्नुहोला। हामी तपाईँलाई पूर्ण मनोरञ्जन सहितको भिडियो देखाउनेछौँ।
अघिदेखि खै किन किन पृथ्वी दाइ नाचेकै देखि, खै किन किन पृथ्वी दाइ नाचेकै देखि, खै किन किन पृथ्वी दाइ नाचेकै देखि, अघिदेखि खै किन किन पृथ्वी दाइ नाचेकै देखि। तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए ठुलो राम्रो दक्षिणा चाहिने त्यसैमाथि नाच हेर्न पाइने।
म यता फर्किनु।
दक्षिणाको बगाइदेऊ बाढी, हेम गुरुङ दाई किन हो पछाडि? दक्षिणाको बगाइदेऊ बाढी, हेम गुरुङ दाई किन हो पछाडि? आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेलौँ कि झैँ लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए यति राम्रो नाच्दिनु है तुलाराम शर्मा।
ए देउसीरेलाई नजर लाउनु कहाँ जानु भो सोमलाल सर यहाँ आउनु, देउसीरेलाई नजर लाउनु कहाँ जानु भो सोमलाल सर यहाँ आउनु, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो, देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए अघि
हजुरलाई माने कता छौ दाइ ए विष्णु नेउपाने। हजुरलाई माने कता छौ दाइ ए विष्णु नेउपाने। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए
अत्यन्तै रमाइलो भइरहेछ, सबैले हेर्नु भएको छ। 79जनाले लाइभ हेर्दै हुनुहुन्छ। राष्ट्रिय ललित प्रतिष्ठान।
पैसाकै
ए पृथ्वी दाईलाई सबैले जानिन्छ, चेक काटेर दिए नि मानिन्छ। पृथ्वी दाईलाई सबैले जानिन्छ, चेक काटेर दिए नि मानिन्छ। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए यो भैलोले यो कुरो भन्छ, सबले दिए प्रतिष्ठान घर बन्छ।
ए कि त तिमलाई छैन र मन, राजकुमार दाई अगाडि सर। कि त तिमलाई छैन र मन, राजकुमार दाई अगाडि सर। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो।
हामी रमाइलोमै छौँ गीत भन्दै गर्दा। यति बेला अत्यन्तै खुसीको कुरा एउटा घोषणा भएको छ। हामीले एउटा जुन भवन निर्माण गरिरहेका छौँ, आदरणीय जगदम्बा सिमेन्टबाट पाल्नुभएको छ। आदरणीय जगदम्बा सिमेन्टको एमडीबाट हामीलाई एक ट्रक सिमेन्ट चाहिँ भवन निर्माणका लागि चाहिँ हामीलाई भएको छ। र यदि हामीले हाम्रो भवनमा जगदम्बा सिमेन्ट सबै प्रयोग गऱ्यौँ भने प्रत्येक बोरामा 100 रुपियाँ डिस्काउन्ट पनि गरिदिने वचनबद्धता दिनुभएको छ। कृपया कोषाध्यक्ष महासचिवज्यू हाम्रो माइनटमा यो कुरा टिपोट गर्नुहुन म विनम्र अनुरोध गर्दै कोषाध्यक्षज्यूले पनि यो कुरा टिपोट गर्नुहुन्छ। फेरि गीततिर हामी गइहाल्छौँ।
ए यस्तो
के नगर्नु भोलि घरि आउँछु घर।
देख्दैछु
राम।
हात्तीको बिटो बोकेर जाने हो, लेखनी हो, हात्तीको बिटो बोकेर जाने हो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो, देउसी भैलो खेल्नलाई मन लाग्यो। ए अघि एकछिन नाच्नलाई आउनुभयो, अहिले सबले चाहिँ काट्न लाउनु भयो। अघि एकछिन नाच्नलाई आउनुभयो, अहिले सबले चाहिँ काट्न लाउनु भयो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो।
यस्तो ठाउँमा किन मन दुख्ने छ, हामीले आँट्या सबै काम पुग्ने छ।
यस्तो ठाउँमा किन मन दुख्ने छ, हामीले आँट्या सबै काम पुग्ने छ। आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो। ए कति बेला पैसाले छेकिन्छ, नाङ्लोमा त स्याउ मात्रै देखिन्छ। कति बेला पैसाले छेकिन्छ, नाङ्लोमा त स्याउ मात्रै देखिन्छ। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। देउसी भैलो खेल्नलाई मन लाग्यो।
ए हिमालयनमा एउटा काम गर्ने हो, के को नाङ्लो रङ्गोली भर्ने हो।
आयो
एउटा काम गर्ने हो,
के को नाङ्लो रङ्गोली भर्ने हो। आयो आयो तिहारै आयो।
हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूका सहयोगी मनहरू मैले एकचोटि पुनः वाचन गरेँ। यहाँका यतिका 18 जना सदस्यहरू पृथ्वी दाईको पहलमा 25,000का दरले हामीलाई 4,50,000, आदरणीय खुमानन्द गौतम दाईको व्यक्तिगत सहयोग हामीलाई 2,01,000, आदरणीय हेम गुरुङ दाईको हामीलाई व्यक्तिगत सहयोग 1 लाख गरेर हामी समग्र हाम्रो आज हाम्रो एउटा भवन बनाउने सपना बिस्तारै पुरा हुँदैछ। यसको लागि पृथ्वी इन्टरटेनमेन्ट प्रणालीका अध्यक्ष आदरणीय संरक्षक संस्थापक आदरणीय पृथ्वी थकाली दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईहरूका अर्को खुसीको कुरा, अहिलेसम्म व्यक्तिगत रूपमा हामीले भवन निर्माण सहयोग यो सहयोग भवन निर्माण भनेर घोषणा गरिसकेपछि म केन्द्रीय कमिटीलाई ध्यान आकर्षण गर्न चाहन्छु। कोषाध्यक्षज्यू यो टिपोट गर्नुहोला, महासचिवज्यू टिपोट गर्नुहोला। व्यक्तिगत रूपमा हामीलाई सबभन्दा ठुलो राशि भनेको हाम्रो मानार्थ सदस्य धर्मराज पोखरेलले 2 लाख रुपियाँ हामीलाई उहाँले व्यक्तिगत घोषणा गर्नुभएको थियो। तर आज आदरणीय हाम्रो अत्यन्तै आफैमा पनि कलाकार, लायन्स लिडर, आदरणीय व्यक्तित्व आदरणीय खुमानन्द गौतम दाईबाट अहिलेसम्मका सबभन्दा धेरै व्यक्तिगत सहयोग राशि 2,01,000 रुपियाँ हामीलाई दाईले सहयोग गर्नुभएको छ। दाईप्रति आभारी छु। पक्कै पनि आदरणीय हेम गुरुङ दाईबाट, हेम गुरुङ दाई आफैमा पनि नेपालमा अत्यन्तै, नेपालमा मात्रै होइन विश्वभर नै प्रचलित एसओएस मेन पावरका प्रबन्ध निर्देशक, त्यसै गरी यहाँहरूले सुन्दै आउनुभएको सिटी एक्सप्रेसका पनि प्रबन्ध निर्देशक, यति दुईटा त उहाँका हामीले भनेका नाम मात्र उच्चारण हुन्, धेरै उहाँका व्यवसायहरू छन्। उहाँबाट हाम्रो भवन निर्माणका लागि 1 लाख रुपियाँ सहयोग भएको छ। मैले कोषाध्यक्षज्यू महासचिवज्यूलाई उद्घोष गरिरहेको छु। भर्खरै आदरणीय लीला खरेल दाईको आगमन भएको छ। दाईलाई उच्च सम्मानका साथ आसन गर्नको लागि अनुरोध गर्छु।
विराटनगरतिर हामी गएपछि अब सम्पूर्ण कलाकारहरू होटल मेची क्राउनमा बास बस्नको लागि पनि यहाँहरू सबैलाई अनुरोध गर्दछु। कलाकारलाई पैसा लाग्दैन, यहाँहरू सबैलाई अनुरोध। कृपया यो क्यामेरा देवजी यहाँ अलिकति अब साइडमा रहिदिनु होला। हाम्रो अतिथिज्यूहरू, हाम्रो हेम गुरुङ दाईहरू सबै अगाडि, बलराम दाई दुईतिर बसौँ, अलिकति पछाडि जाउँ कृपया। र हामीलाई जहिले पनि हामीसँग काँधमा काँध, हातमा हात, साथमा साथ मिलाउने उपत्यका समन्वय समितिका अध्यक्ष पीएम सापकोटा सहित 10वटा समितिका सदस्यहरूप्रति हामी नतमस्तक छौँ। अलिकति पछाडितिर धकेलौँ। हाम्रो अतिथिज्यूहरू अगाडि रहनुहुनेछ। आदरणीय खुमानन्द दाई, त्यसै गरी हाम्रो लीला खरेल दाई, सबैप्रति हामी सम्मान अर्पण गर्छौँ।
हे वर्ष दिनको देउसी र भैलोमा आयो हामी हजुरको दैलोमा। वर्ष दिनको देउसी र भैलोमा आयो हामी हजुरको दैलोमा। वर्ष दिनको देउसी र भैलोमा हजुरको दैलोमा। रमाउन आएका रहेछन् सबै मन भएका धन भएका। देउसी रमाउन आएका रहेछन् सबै मन भएका धन भएका। देउसी रमाउन प्रतिष्ठानको देउसी र भैलो साथीभाइले गरौँ है। देउसी र भैलो साथीभाइले गरौँ है। ए मनमा भएको उमङ्ग देखाउन को छ बाँकी अब नाम लेखाउन। मनमा भएको उमङ्ग देखाउन को छ बाँकी अब नाम लेखाउन। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन आयो। आयो आयो तिहारै आयो देउसी भैलो खेल्नलाई मन आयो। देउसी भैलो खेल्नलाई मन आयो।
हामी रमाइलोमै छौँ, अत्यन्तै रमाइलो भइरहेको छ। म महासचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला मैले अघि पनि धेरैचोटि हामीले नाम लिएको नाम इलेक्ट्रोनिक व्यवसायी, कलाप्रेमी, समाजसेवी, यहाँहरूलाई दाईको पछाडिको थर सुन्दा दाईले खासै लोकगीत मन पराउनुहुन्न होला जस्तो यहाँहरूलाई लाग्छ होला, तर यहाँहरू अचम्म पर्नुहुन्छ। आदरणीय दाई आफैमा पनि हिल्टन होटलको एमडी पनि हुनुहुन्छ, कलाप्रेमी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। दाईले हामीलाई हाम्रो भवन बनिसकेपछि, हाम्रो भवन सम्पन्न भइसकेपछि हाम्रो हलमा एउटा र एउटा माथि हाम्रो सङ्ग्रहालयमा दुईवटा ठुला ठुला 50 इन्चीका टिभीहरू, कोनका टिभी दाईले चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ। दाईलाई हामी राजेश जटिया दाईको तर्फबाट हामीलाई दुईवटा ठुलो ठुलो टिभीहरू हामीसँग चाहिँ दाईको 50 इन्चीको टिभी, 50 इन्चीको टिभी हामीलाई दाईले 50-50 इन्चीका दुईटा टिभी, एउटा यो हाम्रो ठुलो हलमा राख्नेछौँ, एउटा हाम्रो सङ्ग्रहालयमा हामीले राख्नेछौँ। हामीले यो दस्तालाई भोलि एउटा पत्रकार सम्मेलन पनि गरेर हामीले सार्वजनिक पनि गर्नेछौँ। पुनः एकचोटि दाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो गोवर्धन श्रेष्ठ दाईको एउटा समूह छ, उहाँहरूको साथीहरू हुनुहुन्छ, 10 जना दाईहरूको एउटा टिम छ। त्यो टिमबाट हामीलाई रु 25,000का दरले जम्मा रकम रु 2,50,000 रुपियाँ गोवर्धन श्रेष्ठ दाईको टिमबाट हामीलाई प्राप्त भएको छ। महासचिवज्यू, कृपया यसलाई पुनः एकचोटि यहाँले टिप्पण गर्नुहुनेछ र हामीले केही समयमै हाम्रो भवन निर्माण समितिको एउटा समूहले पत्रकार सम्मेलनको आयोजना गरी हामीले यसको टेन्डरका कुराहरू, यसका सबै निर्माणका कुराहरू पनि त्यही बेला सबै देशका सम्पूर्ण राष्ट्रिय छापा मिडियालाई बोलाएर हामीले सार्वजनिक गर्नेछौँ। त्यसका लागि यहाँहरूको सहयोग, सम्पूर्ण सहयोग र देशका राष्ट्रिय पत्रिकाहरूबाटै हामीले यसलाई सुनौलो अक्षरमा पत्रिका मार्फत पनि सार्वजनिक गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै
रुमाल क्या मालुम कोटेको खल्तीमा, रुमाल क्या मालुम कोटेको खल्तीमा।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव शङ्कर विशी, जो आज मात्रै 6 महिनाको लामो अमेरिका बसाएपछि आज मात्रै नेपाल झर्नुभएको, यहाँ सँगसँगै नृत्य गर्नुहुने बहिनीहरू रश्मि तामाङ, त्यसै गरी अञ्जली अधिकारी, रिना थापा, त्यसै गरी आयुषा राई, करिश्मा ढकाल, यहाँहरू सबैलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हाम्रो संस्थाका पूर्व अध्यक्ष आदरणीय दुर्गा रायमाझीज्यू, सल्लाहकार आदरणीय नारायण रायमाझीज्यू र विशेष गरी यो भव्य र यो ऐतिहासिक कार्यक्रमको आयोजना गरेर हामी कलाकारलाई एउटा ऐतिहासिक गुण लगाउने पृथ्वी इन्टरटेनमेन्ट प्रणालीका संरक्षक, हामी कलाकारहरूका संरक्षक, हामी कलाकारहरूका अभिभावक आदरणीय पृथ्वी थकाली दाजु लगायत उहाँको सम्पूर्ण, उहाँसँग पाल्नुहुने, उहाँको निमित्तमा पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण कलाकार साथीहरू, यहाँहरू सबैप्रति म बद्री पङ्गेनी यो संस्थाको अध्यक्षको हैसियतले हार्दिक स्वागत टक्राउन चाहन्छु। दीपावलीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई अनगिन्ती लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र गीत त खै के गाउने, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले भवन बन्छ भन्थे भन्नलाई भनेर गाउन पर्ला जस्तो छ। तर यति बेला आदरणीय बलराम सापकोटा जो ऐतिहासिक यो जुन राजनीतिक परिवर्तनमा पनि हामी सँगसँगै थियौँ, त्यसो भावनाले पनि उहाँ लगायत उहाँको टिमले एउटा गीत रोज्नु भएको छ। साँच्चीकै यो देशमा अझै गणतन्त्र आएको अनुभूति हामीले गरेका छैनौँ। यदि यो देशमा गणतन्त्र आएको थियो, यदि यो देशमा सुशासन थियो, यदि यो देशमा राज्यका सबै तह र तब्काले चाहिँ एउटा अधिकार प्राप्त गरेको अवस्था थियो भने हामीले कलाकारको भवन बनाउनको लागि यति दुःख पनि गर्नुपर्ने थिएन। त्यसो भए हुनाले म यो गीत यहाँहरूमा राख्न चाहन्छु। अझै नै गणतन्त्र आएको छैन है, जनताले भने चाहिँ भएको छैन है। म आदरणीय पत्रकार साथीहरूलाई पनि मेरो विशेष नमस्कार टक्राउँदै यो गीत राख्न चाहन्छु। प्लिज ट्राई यो साउन्ड चाहिँ अलिकति बढाइदिनु।
हाम्रो मोडल काशी श्रेष्ठज्यू, अघि मैले नाम लिँदा।
उसकै हुन्छ समाजमा सम्मान।